ओम शान्ति। आज 2081 असार महिनाको 30 गते आइतबार, तदनुसार 14 जुलाई 2024 अव्यक्त बापदादाको रिभाइज महावाक्य 25/11/2000 मुख्य पोइन्टमा छ, बाबा समान बन्नको लागि, बाबा समान बन्नको लागि दुई कुरामा दृढता राख, दुई कुरामा दृढता राख। स्वमानमा रहनु छ र सबैलाई सम्मान दिनु छ। स्वमानमा रहनु छ र सबैलाई सम्मान दिनु छ। आज बापदादाले आफ्नो अति प्रिय अति मिठो सानो ब्राह्मण परिवार भन, ब्राह्मण संसार भन, त्यसलाई नै देखिरहनु भएको छ। यो सानो संसार कति प्यारा पनि छ भने न्यारा पनि छ। किन प्यारो छ? किनकि यस ब्राह्मण संसारका हर आत्मा विशेष आत्मा हौ। हेर्दा त अति साधारण आत्मा देखिन्छ, तर हरेक ब्राह्मण आत्माको सबैभन्दा ठूलो विशेषता यही छ, जसले परमात्मालाई आफ्नो दिव्य बुद्धिद्वारा चिनेका छौ। चाहे 90 वर्षका बुजुर्ग हौ, रोगी हौ, तर परमात्मालाई पहिचान गर्ने दिव्य बुद्धि, दिव्य नेत्र ब्राह्मण आत्माहरू सिवाय अरू प्रसिद्ध भिभिआइपीमा पनि छैन। बाबा भन्नुहुन्छ हैन, आज बाबाले आफ्नो अति सानो अति मिठो यो ब्राह्मण परिवार वा यो ईश्वरीय परिवारलाई हेरिरहनु भएको छ र भन्नुहुन्छ कि तिमी हेर्दा साधारण छौ, बुजुर्ग छौ, तर पनि भिआइपीले पनि नसकेको दिव्य कार्य तिमीले गर्छौ। त्यो हो आफ्नो दिव्य नेत्रको द्वारा परमात्मालाई चिन्न सक्नु। यी सबै माताहरू यहाँ पनि आइपुगेका छौ, पाउ चले पनि नचले पनि आइ त पुगेका छौ। अब कतिको शरीर वृद्ध छ, बिमार छ हैन, बाबा भन्नुहुन्छ जस्तो शरीर भए पनि आउन त आइपुग्यौ, पहिचान गरेका छौ, त्यसैले त पुगेका छौ नि। यो चिन्ने नेत्र, पहिचान गर्ने बुद्धि तिमीहरू सिवाय अरू कसैलाई पनि प्राप्त हुन सक्दैन। सबै माताहरूले यही गीत गाउँछौ नि, हामीले देख्यौँ, हामीले चिन्यौँ हैन, हामीले पायौँ हैन। कसलाई पायौँ त? शिव भोला भगवानलाई हैन। यही गीत गाउँछौ नि। माताहरूलाई यो नशा छ, हात हल्लाइरहेका छन्, धेरै राम्रो। पाण्डवहरूलाई यही खुसी छ, यो सानो संसार कति प्यारो छ हैन। यो सानो संसार सङ्गमयुगी दुनियाँ हैन, ब्राह्मण परिवार, शिव बाबालाई पहिचान गर्ने आत्माहरू हैन, जसको शारीरिक अवस्था जस्तो जस्तो भए पनि बाबा मिलनको लागि पुगेका छन्। जब आपसमा मिल्छौ तब कति प्रिय आत्मा लाग्दछौ। बाप दादाले देश विदेशका सर्व आत्माहरूद्वारा आज यही दिलको गीत सुनिरहनु भएको थियो। बाबा मिठा बाबा, हामीले चिन्यौँ, हामीले देख्यौँ। यो गीत गाउँदा गाउँदै चारैतिरका बच्चाहरू एकातिर खुसीमा, अर्कोतिर स्नेहको सागरमा डुबिरहेका थिए हैन। बाबा हामीले हजुरलाई चिन्यौँ, हजुरलाई पायौँ भनेर जब दिलबाट यो गीत गाइरहेका थिए त एकातर्फ खुसीमा थिए भने अर्कोतर्फ स्नेहमा डुबिरहेका थिए। जति पनि चारैतिरका यहाँ साकारमा छैनन्, तर दिलबाट, दृष्टिबाट बाप दादाको सामुन्ने छन्। अब कति बच्चाहरू बाबाको हैन सामान्य साकार स्वरूपमा थिएनन्, तर दिलदेखि नजिक थिए, बाबाको दृष्टिमा नजिक थिए। र बापदादा पनि साकारमा टाढा बसेका बच्चाहरूलाई सन्मुख नै देखिरहनु भएको छ। शारीरिक रूपबाट टाढा छौ भने पनि बाबाले आफ्नो हैन अगाडि नै देख्नु भएको छ। चाहे देश होस् चाहे विदेश होस्, बापदादा कति समयमा पुग्न सक्नुहुन्छ, चक्कर लगाउन सक्नुहुन्छ। बापदादाले चारैतिरका बच्चाहरूलाई रिटर्नमा अरब खरब भन्दा पनि धेरै याद प्यार दिइरहनु भएको छ। हैन, यो धरतीको जुनसुकै कुनामा बसे तापनि भगवानले त देख्न सक्नुहुन्छ, सेकेन्डमै चक्कर लगाउन सक्नुहुन्छ, उहाँलाई त धेरै समय लाग्दै लाग्दैन। त्यसैले हैन शरीर तिम्रो जहाँ जहाँ भए तापनि दिलदेखि नजिक बच्चाहरूलाई बाबाले अरब खरब याद प्यार दिइरहनु भएको छ। चारैतिरका बच्चाहरूलाई देखेर सबैको दिलमा एउटै संकल्प देखिरहनु भएको छ। सबैले नयनद्वारा यही भनिरहेका छन्, हामीलाई परमात्माले दिनुभएको 6 महिनाको होमवर्क याद छ। बाबाले योभन्दा पहिलो मुरलीमा के दिनुभयो? होमवर्क दिनुभयो। त बच्चाहरूले भनेका छन्, बाबा हजुरले दिनुभएको होमवर्क हामीलाई याद छ, तिमीहरू सबैलाई पनि याद छ हैन, बिर्सेका त छैनौ। पाण्डवहरूलाई याद छ, राम्रोसँग याद छ। बाप दादाले पटक पटक किन याद दिलाउनुहुन्छ? कारण समयलाई देखिरहेका छौ। ब्राह्मण आत्माहरू स्वयंले पनि देखिरहेका छौ। मन जवान हुँदै जान्छ, तन बुजुर्ग हुँदै जान्छ। बाबाले हाम्रो मनको अवस्थालाई हेर्नुहुन्छ, तिम्रो मन हेल्दी हुँदै जान्छ, फुर्त हुँदै जान्छ हैन। शरीर भले बुजुर्ग भइरहेको छ, वृद्ध भइरहेको छ, तर मन त के छ हैन, स्वस्थ छ, हेल्दी छ, जवान भइरहेको छ। समय र आत्माहरूको पुकार राम्रोसँग सुनिरहेका छौ। बापदादाले देखिरहनु भएको थियो। आत्माहरूको पुकार दिलमा बढ्दै गइरहेको छ। हे सुख देवा, हे शान्ति देवा, हे सच्चा खुसी देवा, थोरै अञ्चली हामीलाई पनि दिनुहोस्। अब भक्त आत्माहरूको आवाज हैन, उनीहरूको पुकार गुन्जिरहेको छ। त बाबुले भन्नुहुन्छ उनीहरूको आवाजलाई सुन हैन। उनीहरूले भनेका छन्, हे इष्टदेव हैन, हे सुख दिनेवाला, शान्ति दिनेवाला, खुसी दिनेवाला देवी देवताहरू, हाम्रो आवाज सुन्नुहोस् भनेर बोलाइरहेका छन् नि हैन। हाम्रो पुकार सुन्नुहोस्, थोरै भए पनि दिनुहोस् भनेर पुकारिरहेका छन् नि हैन। त्यसलाई सुनेछौ भन्नुहुन्छ। सोच, पुकार गर्नेहरूको लाइन कति लामो छ। तिमीहरू सबैले सोच्दछौ बाबुको प्रत्यक्षता चाँडोभन्दा चाँडो होस्, तर प्रत्यक्षता के कारणले रोकिएको छ? जबकि तिमीहरू सबैले पनि यही संकल्प गर्छौ र दिलको चाहना पनि राख्छौ, मुखबाट भन्दछौ पनि, मलाई बाबा समान बन्नु छ, बन्नु छ हैन, छ नि बन्न, अच्छा फेरि बन्दैनौ किन? अब सबैले भन्दछन् हैन, मलाई बाबा जस्तै बन्नु छ, इच्छा पनि छ, फेरि बाबा बन्नुहुन्छ, बन्दैनौ किन त? मुखबाट भन्दछौ पनि मलाई बाबा समान बन्नु छ, बन्नु छ हैन, छ नि बन्न, अच्छा फेरि किन बन्दैनौ? बाप दादाले बाबा समान बन्नको लागि भन्नुभएको छ। के बन्नु छ, कसरी बन्नु छ, समान शब्दमा यी दुवै प्रश्न उठ्न सक्दैनन्। के बन्नु छ, जवाफ छ नि, बाबा समान बन्नु छ, कसरी बन्नु छ? अब कसरी बन्ने, के बन्ने, किन बन्ने भन्नेको उत्तर त छँदैछ हैन त। फेरि तिमी किन बन्दैनौ त? भन्न त भन्दछौ तर बन्दैनौ किन भन्नुहुन्छ बा। फलो फादर फुट स्टेप भन पद चिन्हमा चल, पाइलामाथि पाइला राख्दै अगाडि बढ। निराकार बाबा साकार ब्रह्म मदरलाई फलो गर्न पनि आउँदैन हैन। निराकार शिव बाबाको फलो गर, आफूलाई निराकार स्वरूप आत्मा सम्झ, अब साकार ब्रह्मा बाबाको फलो गर कि ब्रह्मा बाबाले जसरी तपस्या गर्नुभयो हैन त्यसरी नै तिमीले पनि गर भन्नुहुन्छ बाबा। फलो त आजकलको जमानामा अन्धाहरूले पनि गर्छन्, देखिएको छ। आजकल तिनीहरूले लट्ठीको आवाजमा लट्ठीलाई फलो गर्दा गर्दै कहाँबाट कहाँ पुग्छन्। तिमीहरू त मास्टर सर्वशक्तिमान हौ, त्रिनेत्री हौ, त्रिकालदर्शी हौ। फलो गर्न तिम्रो लागि कुन ठुलो कुरा हो र? बाबा भन्नुहुन्छ अन्धोले पनि त फलो गर भनेपछि लट्ठीको आवाजलाई सुन्दै हैन फेरि आफूले लट्ठी टेक्दै अगाडि बढ्छ। अब तिमी त मास्टर सर्वशक्तिमान हौ। शिव बाबाले हामीलाई देखाउनु भएको छ, ब्रह्मा बाबाको नक्कल गर, ब्रह्मा बाबालाई फलो गर, उहाँले जसरी गर्नुभयो त्यसरी नै गर हैन। निराकार शिव बाबाको फलो गर, तिमीले पनि आफूलाई निराकारी आत्मा स्वरूपमा स्थित गर। अब तिमी मास्टर सर्वशक्तिमान भएर त्रिनेत्री भएर पनि फलो गर्न सक्दैनौ त भन्नुहुन्छ बाबा। ठुलो कुरा छ र? भन ठुलो कुरा छ, छँदै छैन, तर हुन्छ। ठुलो कुरा त होइन, देखासिखी गर्नु त ठुलो कुरा होइन नि। आफूले नयाँ प्लानिङ बनाउनु पनि परेन, सोच्नु पनि परेन, कसरी होला, त्यसको रिजल्ट के होला, हुन्छ कि हुँदैन होला भन्नु पनि परेन। देखासिखी गर्नलाई त उसले जे गर्यो त्यही गर्यो भने भइहाल्यो। अब उनीहरूले जे गर्यो त्यही गर्दा रिजल्ट के हुन्छ त अन्त उसको जे थियो त्यही हुन्छ। अब ब्रह्मा बाबाको देखासिखी गर, फलो गर भन्नुहुन्छ बाबा, रिजल्ट के हुन्छ त भन्दा अव्यक्त फरिस्ता भन्दछौ, शक्तिशाली आत्मा, पवित्र आत्मा भन्दछौ, रिजल्टको पनि चिन्ता छैन हैन। छ धेरै सजिलो, तर तिमीले आफैले धेरै अप्ठ्यारो बनाइदिन्छौ। बाप दादाले सबै स्थानको चक्कर लगाउनुहुन्छ, सेन्टरमा पनि प्रवृत्तिमा पनि। बाबाले सेन्टरहरूलाई पनि हेर्नुहुन्छ, जुन जुन प्रवृत्तिमा आफ्ना बच्चाहरू छन् उनीहरूलाई पनि हेर्नुहुन्छ हैन। हर बच्चाको घरलाई बाबा हेर्नुहुन्छ, के गरेर बसिरहेका छन्, कस्तो अवस्थामा छन्। बाप दादाले देख्नुभयो हरेक ब्राह्मण आत्माको साथमा, हरेक सेन्टरमा, हरेकको प्रवृत्तिको स्थानमा जहाँ तैँ ब्रह्मा बाबाका धेरै चित्र राखिएको छ। बाबाले देख्नुभयो, सबै सेन्टरलाई पनि हेर्नुभयो, सबै बाबाको बच्चाको घरलाई पनि हेर्नुभयो। के देख्नुभयो त भन्दा ब्रह्मा बाबाको फोटो सबैले राखेका छन्, छैन त हैन? चाहे अव्यक्त बाबाको चाहे ब्रह्मा बाबाको, जहाँ तहाँ चित्र नै चित्र देखिन्छन्। यो राम्रो कुरा हो, तर बाप दादाले यो सोच्नुहुन्न चित्रलाई, तर बाप दादाले यो सोच्नुहुन्छ चित्रलाई देख्दा चरित्र त याद आउँछ नि। बाबा सोध्नुभयो बच्चाहरूलाई, तिमीले ब्रह्मा बाबाको चित्र त राखेका छौ आफ्नो घरमा, सबै सेन्टरमा पनि राखेका छौ, कहीँ त ठुलो ठुलो बनाएर पनि राखेका छौ हैन। अब चित्रलाई मात्रै हेर्छौ या चरित्रलाई पनि हेर्छौ भन्नुभयो बाबा। कि केवल चित्र मात्रै देख्छौ, हाम्रो बाबा हुनुहुन्छ भनेर चित्र मात्रै हेर्छौ या बाबाको चरित्र यस्तो थियो भनेर हेर्छौ, के हेर्छौ भन्दै बाबा सोध्नुभयो। चित्रलाई हेर्दा प्रेरणा त मिल्छ नि, त्यसो भए बाप दादाले अरू त केही भन्नुहुन्न, केवल एउटै शब्द भन्नुहुन्छ, फलो गर बस। ब्रह्मा बाबाको चित्रलाई देख्यौ, अव्यक्त बाप दादालाई देख्यौ हैन, देख्यौ, चित्रलाई देख्नुको साथसाथै अब चरित्रलाई पनि देख र फलो गर। नसोच, ज्यादा प्लान नबनाऊ, के होला, कसरी होला, होला कि नहोला भनेर नसोच। धेरै सोच्दा सोच्दै त्यही सोचमै अल्झिएर जहाँको त्यहीँ छौ। नसोचिकन फलो गर भन्नुहुन्छ बा। धेरै प्लान पनि नबनाऊ, धेरै नसोच, केवल फलो गर, अगाडि बढ्न सक्छौ। यो होइन त्यो गरौँ, यस्तो होइन त्यस्तो, त्यस्तो होइन यस्तो, अब यसै समय बित्यो। यसरी गरौँ कि त्यसरी गरौँ, भो यसरी हुँदैन त्यसरी, त्यसरी हुँदैन यसरी भन्दा भन्दा के भयो त? समय बित्यो, बितेन? होइन। जे बाबाले गर्नुभयो कपी गर्नु छ बस, कपी गर्न आउँदैन। आजकल त साइन्सले फोटोकपीको पनि मेसिन निकालेको छ नि।
यहाँ फोटोकपी त छैन। यी ब्रह्मा बाबाको चित्र राख्दछन्, ठिकै छ, राख, राम्रोसँग राख, ठुला ठुला राख, तर फोटोकपी त गर न। हैन, बाबाको चित्र राखेका छौ घरमा, हरेक दिन चित्रलाई हेर्छौ पनि, राख, ठुलो बनाएर राख, केही छैन, तर उहाँको चरित्रलाई पनि हेर न, फलो पनि त गर न। अब फलो गरेन, शिव बाबाको चित्र हेऱ्यो, आफूलाई निराकार स्वरूपमा स्थित गरेन। ब्रह्मा बाबाको चित्र त देख्यो, तर आफ्नो कर्म त्यो अनुसार बनाएन भने चित्र राख्दैमा, चित्रलाई हेर्दैमा फाइदा हुन्छ? हुन्छ? हुँदैन। त्यसैले बाबा आज के भन्नुहुन्छ, चित्र हेर्नुको साथसाथै चरित्रलाई पनि फलो गर। बाप दादाले आज चारैतिरको चक्कर लगाउँदा यो देखिरहनु भएको थियो, चित्रसँग प्यार छ कि चरित्रसँग प्यार छ? केसँग छ? चित्रसँग प्यार छ या चरित्रसँग प्यार छ? केसँग? हैन, संकल्प पनि छ, उमङ्ग पनि छ, लक्ष्य पनि छ, बाँकी के चाहियो? बन्छु पनि भन्दछौ, हैन, हिम्मत पनि गर्छौ, उमङ्ग पनि राख्दछौ, लक्ष्य पनि राख्दछौ, अब बाँकी के पुगेन त बन्नलाई भन्नुभयो। बुझ्नुभएको छ? हैन, म बन्छु पनि भन्छौ, हैन, फेरि बन्न केले छेक्यो त भन्नुभयो। बाप दादाले देख्नुभयो, कुनै पनि चिजलाई राम्रोसँग मजबुत बनाउनको लागि चारवटा हैन कुनाहरूलाई बलियो बनाइन्छ। त्यस्तै बाप दादाले देख्नुभयो, तीन कुना त पक्का छन्, एउटा कुना अझै पक्का हुनु छ। संकल्प पनि छ, उमङ्ग पनि छ, लक्ष्य पनि छ। कसैसँग सोध हैन के बन्नु छ, हरेकले भन्दछौ बाबा समान बन्नु छ। कसैले पनि यो भन्दैनौ बाबा भन्दा कम बन्नु छ, होइन, समान बन्नु छ, राम्रो कुरा हो। एउटा कुना मजबुत बनाउँछौ तर चल्दा चल्दै लुज हुन्छ। त्यो हो। जसरी घर बनाउँदा चार कुना या चारवटा पिल्लर बलियो बनाएर बाँधेर अनि हामी हैन वाल उठाएर ढलाई गरेर के बनाउँछौँ, कोठा बनाउँछौँ। अब घर बनाउँदा पनि पिल्लरहरूलाई सबैभन्दा पहिला बलियो बनाउँछौँ। पिल्लर बलियो भयो भने घर बलियो हुन्छ। अनि ती सबै पिल्लरहरूलाई एक आपसमा जोड्छौँ, जोड्छौँ कि नै, अनि घर बनाउँछौँ नि। त्यस्तै यहाँ पनि जीवन बनाउनको लागि पनि बाबा भन्नुहुन्छ लक्ष्य पनि राख्दछौ, संकल्प पनि छ, उमङ्ग पनि छ, तर चल्दा चल्दा के कमजोर हुन्छ? बन्छु बाबा, अब त बन्छु बाबा भन्यो, भन्यो कि भनेन? बाबासँग भन्नुभएको छ कि नै? अब के कुरामा कमी आयो त? ल भन्नु। संकल्प पनि छ, उमङ्ग पनि छ, लक्ष्य पनि छ, अब कमजोर के भयो? के भयो? बन्छु बाबा भन्छौ, अनि चल्दा चल्दै कमजोर के भयो? दृढता। जो अठोट गरेको हुन्छ नि, म यस्तो बन्छु भनेर दृढ हैन, दृढ संकल्प लिएको हुन्छ नि भित्रबाट, हो त्यही कमजोर भइदिन्छ। के गर्दा? चल्दा चल्दा, संसारलाई देख्दा देख्दा, संसारका कुरा सुन्दा सुन्दा, हैन, शिव बाबाको चित्र त दिनकै हेरिरहन्छौ, तर बाबाको चरित्रलाई बिर्सिदिन्छौ, अनि तिम्रो दृढता कमजोर हुन्छ। संकल्पमा छ, लक्ष्य छ, तर कुनै परिस्थिति आउँदा साधारण शब्दमा त्यसलाई तिमीहरूले भन्छौ, कुरा आउँछ, त्यसले दृढतालाई लुज बनाइदिन्छ। बन्छु भनेको हो बाबा बन्छु, तर यो कुराले हो, कुराले तिमीलाई अल्झाइदियो। तिम्रो भित्रको दृढतालाई बाहिरको कुराले के गरिदियो? लुज बनाइदियो। दृढता त्यसलाई भनिन्छ, मर्न परोस् मिट्न परोस्, तर संकल्प छोड्नु छैन। शरीर छुटोस्, मर्नु परोस्, मिट्नु परोस्, छोड्नु परोस्, हैन, तर आफ्नो दृढतालाई नछोड, संकल्प नछोड। यो पो दृढता हो त भन्नुहुन्छ।
झुक्न परोस्, जीवन छँदै मर्नु परोस्, आफूलाई मोड्न परोस्, सहन गर्न परोस्, सुन्न परोस्, तर सङ्कल्प छोड्नु छैन। यसलाई भनिन्छ दृढता। अब बाबा जस्तै बन्छु भन्दा त झुक्नु पनि पर्यो, मर्नु पनि पर्यो, आफूलाई मोड्न पनि पर्यो, सहन गर्नु पर्यो, धेरै कुरा सुन्नु पर्यो, हैन? सुन, तर आफ्नो दृढ सङ्कल्प नछोडा। बाबा यो समस्या आयो, यो परिस्थिति आयो, फलानाले यस्तो भन्यो अनि मैले सकिनँ भनेको त छोडेको भएन त। छोड्न मन थिएन बाबा, यो कारणले छोडेँ भनेको त कमजोर भएन त, हैन? यसलाई भनिन्छ दृढता। जब साना साना बच्चाहरू ओम निवासमा आउँथे त्यति बेला ब्रह्मा बाबाले उनीहरूलाई हाँसो हाँसोमा याद दिलाउनुहुन्थ्यो, पक्का बनाउनुहुन्थ्यो, यति यति पानी पिउँछौ, यति खुर्सानी खान्छौ, डराउन त डराउँदैनौ यज्ञमा, हैन? जब सानो सानो उमेरका हाम्रा दादीजीहरू, हैन, दादाजीहरू आउनुभएको थियो, जब यज्ञ स्थापन भएको थियो, त्यति बेला ब्रह्मा बाबाले हाँसो हाँसोमा उहाँहरूलाई, हैन, भन्नुहुन्थ्यो, हैन, तिमीले, हैन, एक पाथी खुर्सानी खाऊ भन्यो भने खान्छौ? त्यस्तै समस्या क्या, खुर्सानी नै खानुको मतलब होइन कि त्यस्तै समस्या। मम्मा भन्नुहुन्थ्यो फलामका चिउरा खाऊ भन्यो भने खान्छौ? हैन, फलामलाई चबाऊ भन्यो भने चबाउँछौ? माना त्यस्तो खालको परिस्थिति तिम्रो अगाडि आउँछ, सक्छौ? हैन? यसरी त्यति बेला सबैलाई भनिन्थ्यो, हैन? हुन पनि जब हामी भगवानको बन्दा छौँ, हैन, तब मायाले हामीलाई धेरै सताउँछ, धेरै दुःख दिन्छ, धेरै अप्ठ्यारो पार्छ, पार्छ कि पार्दैन? त्यति बेला, हैन, एक बाबा दोस्रो न कोही भनेर दृढ सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ। यताउता दायाँ बायाँको कुरा हेर्न, सुन्न, देख्न लाग्यो भने सक्छ त? सक्दैन। यो बाटो नै यस्तै हो। यहाँ झुक्नु पर्ने, मर्नु पर्ने, सहनु पर्ने, मिट्नु पर्ने, मोडिनु पर्ने, यो बाटो यही हो। किनकि यहाँ आत्माभित्रका सबै मैलाहरूलाई, सबै विकारहरूलाई, फोगरहरूलाई मेटाउनु छ, छैन त? देह अभिमान नै मेटाउनु छ। त जति पनि अप्ठ्यारो परिस्थितिहरू आउँछन् ती सबैलाई सहन गर्नु छ, तर बाबाको यादबाट, हैन? बाबाले त्यति बेला पनि सानो सानो बच्चाहरूलाई, हैन, उमेरमा सानो बच्चाहरूलाई पनि यसरी सम्झाउनुहुन्थ्यो। फेरि हातले, हैन, फेरि हातले यस्तै आँखाको सामुन्ने ताली बजाउनुहुन्थ्यो। यस प्रकार ब्रह्मा बाबाले साना साना बच्चाहरूलाई पक्का बनाउनुहुन्थ्यो। चाहे जतिसुकै समस्या आओस्, सङ्कल्पको आँखा नहल्लियोस्। यो बाहिरको आँखाको कुरा होइन। तिम्रो जीवनमा जस्तो जस्तो अप्ठ्यारो भन्दा अप्ठ्यारो, अति अप्ठ्यारो भन्दा पनि अप्ठ्यारो समस्या, परिस्थिति, बिमारी, अब कतिलाई बिमारी आउँछ, हैन, कतिलाई परिस्थितिहरू आउँछ, अप्ठ्यारो भन्दा अप्ठ्यारो आउँछ, तर त्यति बेला पनि तिम्रो सङ्कल्प नहल्लियोस्, सङ्कल्प हलचलमा नहोस्। यो त रातो खुर्सानी पानीको घैँटो थियो, साना बच्चाहरू थिए नि। अब बाबाले पानीको घैँटो ल्याएर देखाउनु त एक घैँटो पानी पियो भन्यो भने पिउँछौ भन्नुहुन्थ्यो, रातो खुर्सानी चबाऊ भन्यो भने चबाउँछौ भन्नुहुन्थ्यो। त्यो त उदाहरण मात्र थियो, त्यसको अर्थ के थियो त? एकदम अप्ठ्यारो छ आयो भने पनि तिमी दृढ रहन्छौ, हैन? मन परिवर्तन त हुँदैन, सङ्कल्प कमजोर त हुँदैन भनेर बाबा सोध्नुहुन्थ्यो। तिमीहरू त सबै अहिले ठुला छौ, त्यसैले बाप दादा आज पनि बच्चाहरूसँग सोध्नुहुन्छ, तिम्रो दृढ सङ्कल्प छ? यो त 2000 को मुरली हो, हैन? यज्ञको सुरुवातमा बाबाले सानो सानो उमेरका हाम्रा दादीजीहरूलाई, हैन, त्यसरी सङ्कल्पबद्ध गराउनु भएको थियो। अहिले त तिमी त ठुलो ठुलो उमेरको छौ, हैन? किनकि बाबाले 2000 मा चलाउनु भएको यो मुरलीमा सम्झाउनु भयो, यति बेला त तिमीहरूको, हैन, शरीरको उमेर त ठुलो छ, संसारलाई देख्यौ, भोग्यौ, बुझ्यौ, अब त दृढ सङ्कल्प गर भन्नुभयो। सङ्कल्पमा दृढता छ, बाबा समान बन्नु नै छ, बन्नु छैन, बन्नु नै छ, हैन? अच्छा, यसमा हात हल्लाऊ, टिभी वालाले निकाल, टिभी काममा आउनु पर्छ नि, पुरै हात उठाऊ। अच्छा, माताहरूले पनि उठाइरहेका छन्। पछाडि बस्नेहरूले हात अझै माथि उठाऊ, धेरै राम्रो। क्याबिनमा बस्नेहरूले उठाइरहेका छैनन्, क्याबिनका त निमित्त हौ। अच्छा, थोरै घडीको लागि त हात उठाएर बाप दादालाई खुसी पारिदिन्छौ। अब धेरैजनाले हात पनि उठाए, बाबा जे भए पनि हामीले आफ्नो दृढतालाई छोड्ने छैनौँ भनेर उठाए। फेरि बाबा भन्नुहुन्छ, ल तिमीले बाबालाई खुसी त पार्यौ, अब हात उठाएको नबिर्स भन्नुहुन्छ। अहिले बाप दादाले केवल एउटै कुरा बच्चाहरूसँग गराउन चाहनुहुन्छ, भन्न चाहनुहुन्छ, गराउन चाहनुहुन्छ, केवल आफ्नो मनमा दृढता ल्याऊ। सानो कुरामा सङ्कल्पलाई लुज नबनाऊ। सानो सानो कुरा एकदमै सानो हुन्छ, त्यो सानो सानो कुराले आफ्नो सङ्कल्पलाई कमजोर नबनाऊ। कसैले इन्सल्ट गर्यो हैन, कसैले घृणा गर्यो, कसैले अपमान गर्यो, निन्दा गर्यो, कहिलेकाहीँ कसैले कुनै दुःख दियो, तर तिम्रो शुभ भावना नमेटियोस्। कसैले तिम्रो अपमान गर्यो, कसैले हैन गाली गर्यो, घृणा गर्यो, निन्दा गर्यो, दुःख दियो, तर तिम्रो मनबाट निस्किने शुभ भावना नमेटियोस्। यज्ञको सुरुवातमा पनि धेरै इन्सल्ट हुन्थ्यो, धेरै अपमानहरू हुन्थ्यो। बाबाले त्यति बेला जसरी यज्ञको सुरुवातमा घटनाहरू घटे हैन, कतिलाई साक्षात्कार भए, बाहिरबाट धेरै अपमान पनि भयो, त्यस्तै यज्ञ समाप्तिमा पनि यही हुन्छ। कति बच्चाहरू, तपस्वी बच्चाहरूलाई साक्षात्कार हुन्छ, उन्नति प्रगति गरिरहेका हुन्छन् र कमजोर बच्चाहरूलाई बाहिरबाट आएका अपमानले, घृणाले हैन, निन्दाले छुन्छ। बुझ्नुभयो? जसले जति अपमान गरे नि, निन्दा गरे नि, दुःख दिए पनि, घृणा गरे पनि, जे जे गरे पनि, तर तिम्रो हृदयबाट निस्कने शुभ भावनाहरू नहराउन्। बाहिरबाट आएका परिस्थिति जस्ता नराम्रा भए पनि, अप्ठ्यारा भए पनि, यदि तिम्रो मनमा शुभ भावना छ भने तिम्रो विजय हुनेछ। यदि तिम्रो मन परिवर्तन भयो, कमजोर भयो र मनमा अशुभ भावनाहरू, अशुभ सङ्कल्प, कमजोर विचारहरू आउन थाल्यो भने तिमी हार खानेछौ। बुझ्नुभयो? भित्रबाट दृढता। यदि मनमा अशुभ आयो त मान्नुस् पछाडि धक्कलिए। तिमीले च्यालेन्ज गर्छौ, हामी मायालाई प्रकृतिलाई परिवर्तन गर्ने विश्व परिवर्तक हौँ। आफ्नो कर्तव्य त याद छैन, विश्व परिवर्तक त हौ नि। यदि कसैले आफ्नो संस्कारको वश भएर तिमीलाई दुःख नै दियो, चोट लगायो, हलचलमा ल्याउन खोज्यो, तैपनि तिमीले दुःखको कुरालाई सुखमा परिवर्तन गर्न सक्दैनौ। फेरि सोध्नुभयो, बाबा म एकदम ठिक चलिरहेको छु, मैले एकदम इमान्दारीले व्यवहार गरिरहेको छु, मैले कसैको लागि पनि नराम्रो कर्म गरेकै छैन, सोचेको पनि छैन, तर फलानुले मलाई यस्तो गर्यो। अब धेरै सिकायत यसैमा हुन्छ नि। बाबा सबै कुरा ठिक थियो, तर यो समस्याले गर्दा यस्तो भयो, परिस्थितिले यस्तो भयो, फलानुले मलाई यस्तो भन्यो, त्यही भएर यस्तो भयो। बाबाले भन्नुभयो दुःख आयो भने त्यसलाई चेन्ज गर्न सक्दैनौ भन्नुहुन्छ। इन्सल्टलाई सहन गर्न सक्दैनौ, अर्कोले गाली गरिदियो तिमीले सहन सकेनौ भन्नु, सकेन र त कमजोर भयो, हो कि होइन? सकेन। किन सकेन? भित्र कमजोरी छ, त्यसैले सकेन, हैन? बाबुले पनि सकेनौ, यति पनि सकेनौ भन्नुहुन्छ। गालीलाई गुलाब बनाउन सक्दैनौ, समस्यालाई बाबा समान बन्ने सङ्कल्पमा परिवर्तन गर्न सक्दैनौ। अब ब्रह्म बाबालाई हेर्नु त कति धेरै गाली खानु पर्यो, परेन? परेको परेन? त ब्रह्म बाबा त पहिलो व्यक्ति हुनुहुन्थ्यो यो ज्ञानको बाटोमा हिँड्ने। हाम्रो अगाडि त कति धेरैजना हुनुहुन्छ, हैन? यो ज्ञानको बाटोमा, योगको बाटोमा हिँड्दै हिँड्दै आफूलाई शक्तिशाली बनाएका हाम्रो अगाडि कति धेरै हुनुहुन्छ, लाखौँ हुनुहुन्छ। हाम्रो अगाडि दादीहरू दिदीहरू कति धेरै हुनुहुन्छ, हैन? तर ब्रह्म बाबा त पहिलो हुनुहुन्थ्यो, त उहाँले कति धेरै सहन गर्नुभयो। ज्ञान नसुनेका बाबाको प्रवेशभन्दा पहिला ब्रह्म बाबाको जीवन कस्तो थियो?
हैन। जब शिव बाबाको प्रवेशता भयो, यो ज्ञान योगको मार्गमा जब चल्न सुरु गर्नुभयो, तब कति धेरै अप्ठ्यारो भयो। तिम्रो जीवनमा आएका ती साना साना अप्ठ्यारालाई, साना साना अपमानलाई, निन्दालाई, हैन, दुःखलाई तिमीले सहन सकेनौ भन्नुहुन्छ। तिमीहरू सबैलाई याद छ, जब तिमी ब्राह्मण जन्ममा आयौ अनि निश्चय गर्यौ, चाहे तिमीलाई एक सेकेन्ड लाग्यो कि एक महिना लाग्यो, तर जबदेखि तिमीले निश्चय गर्यौ, दिलदेखि भन्यौ म बाबाको, बाबा मेरो, संकल्प गर्यौ नि, अनुभव गर्यौ नि, तबदेखि तिमीले मायालाई च्यालेन्ज गर्यौ, म मायाजित बन्नेछु। यो च्यालेन्ज मायालाई गरेका थियौ, मायाजित बन्नु छ नि होइन? मायाजित तिमी नै हौ नि कि अरू आउनु छ? मायालाई च्यालेन्ज गरेका छौ। त्यसैले यी समस्या, यी कुरा, यी हलचल मायाका नै त रोयल रूप हुन्। हैन? माया अरू कुनै रूपमा आउँदैन, माया छुट्टै कोही हैन आउँछ त? आउँदैन। यिनै दुःख आउनु, यही समस्या आउनु, यिनै परिस्थितिहरू आउनु, कसैले केही भनिदिनु, केही हुनु, यही त माया हो नि भन्नुहुन्छ। यी रूपहरूमा नै मायाजित बन्नु छ। कुरा परिवर्तन हुँदैन, सेन्टर परिवर्तन हुँदैन, स्थान परिवर्तन हुँदैन, आत्माहरू परिवर्तन हुँदैनन्, मनै परिवर्तन हुनु छ हैन। अब बाबा भन्नुहुन्छ कुरा पनि परिवर्तन हुँदैन, हेर, सेन्टर पनि चेन्ज हुँदैन। अब घरमा रहने, गृहस्थमा रहने बच्चाहरूलाई तिम्रो घर फेरिँदैन, फेरिन्छ हैन? अब हामी जहाँ छौँ त्यो स्थान फेरिँदैन हैन, तिम्रा ती सम्बन्धीहरू फेरिँदैनन्, तिनै हुन्, जस्ता भए पनि तिनै हुन्, होइन नि त? नातेदारै फेर्छु अनि सुख हुन्छ कि भनेर होला? हुँदैन हैन। समस्याहरू फेरिँदैनन्, ती आत्माहरू फेरिँदैनन्, तिम्रो घर पनि फेरिँदैन, घर परिवार नै फेरिँदैन, सेन्टर पनि फेरिँदैन, स्थान पनि फेरिँदैन। फेरिनु कसलाई छ? तिमी आफै एक्लै फेरिनु छ। बाबा यसरी सम्झाउनु, यो नभए म ठिक हुन्थेँ कि, यो भइदिए म ठिक हुन्थेँ कि, यस्तो नभइदिए म ठिक हुन्थेँ कि, यस्तो भइदिए म ठिक हुन्थेँ कि भन्दैन भन। तिम्रो शरीर पनि फेरिन्न, यो शरीर कमजोर नभएर बलियो भएको भए ठिक हुन्थेँ कि भनेर मिल्छ? अब मिल्दैन। यो फलानु सम्बन्धी नभएको भए, यसको मेरो नातै नजुटेको भए ठिक हुन्थ्यो कि भनेर हुन्छ त? अब हुँदैन। त्यही हो, कर्मको हिसाबले यही हो, तर आफै फेरिया भन्नुहुन्छ। जहाँ छौ, जुन अवस्थामा छौ हैन, तिमी आफै परिवर्तन हुनु छ। तिम्रो स्लोगन त सबैलाई धेरै राम्रो लाग्छ, परिवर्तन भएर देखाउनु छ, बदला लिनु छैन, परिवर्तन हुनु छ। यो त पुरानो स्लोगन हो। नयाँ नयाँ रूप, रोयल रूप बनेर माया अझै पनि आउनेवाला छ, नआत्तिनु हैन। शरीर नछुटेको दिनसम्म मायाले पनि छोड्नेवाला छैन। अझै अप्ठ्यारो, अझै नयाँ रूप, अझ अप्ठ्यारो, अझ नयाँ तरिकाले तिमीलाई मायाले आक्रमण गर्नेछ। जानिराख, बुझिराख, नातिया भन्नुहुन्छ। बाप दादाले अन्डरलाइन गराइरहनु भएको छ, माया यस्तो यस्तो रूपमा आउनेछ, आइरहेको छ, जसलाई महसुस नै गर्दैनन् यो माया हो भनेर भन्दछन्। दादी हजुरले बुझ्नुहुन्न। दादीहरूलाई के भने त बच्चाहरूले, दादी हजुरले त कुरै बुझ्नुहुन्न। दिदीहरूलाई पनि भन्नुहुन्छ नि, हजुरहरूलाई के थाहा हाम्रो घरमा कस्तो छ, हामीलाई किन थाहा हुनु पर्यो त नि, बाबालाई थाहा छँदैछ नि। व्यक्तिलाई थाहा हुन किन पर्यो, भगवान्लाई थाहा छैन हैन। त्यसैले कतिजनाले भन्दछन् दादी हजुरलाई त केही थाहै छैन, हजुरले त बुझ्नुभएकै छैन, मेरो जीवनमा त यस्तो यस्तो समस्या छ, हो यही त माया हो भन्नुहुन्छ शिव हैन। कतिजनाले भन्नुहुन्छ नि मेरो जीवनमा जस्तो दुःख कसैको जीवनमा छैन, हो कि नै? हो, त्यही त तिम्रो कर्मको हिसाब हो। सबैको कर्मको हिसाब फरक फरक हुन्छ हैन। अब त्यो हिसाबलाई दुःख भनेर नसोच। यस दुःखलाई, यस अप्ठ्यारोलाई, यो परिस्थितिमाथि पनि म विजय प्राप्त गर्नु छ भनेर सोच हैन।
हैन, यो त सत्य कुरा हो। अरू पनि रोयल रूपमा आउनेछ, नडराऊ। अझै तिमीलाई अप्ठ्यारो पनि आउन सक्छ, नडराऊ। हैन, किन? हेर, कुनै पनि दुश्मनले चाहे हार खान्छ चाहे जित्दछ, जति पनि उसँग साना ठुला अस्त्र शस्त्र होलान् प्रयोग गर्छ कि गर्दैन? गर्छ, हैन? हैन, दुश्मनले पुरै हार नखाइन्जेलसम्म त आफूसँग भएका साना ठुला अस्त्र शस्त्र सबै प्रयोग त गरिरहन्छ नि, लडिरहन्छ नि। मायाको पनि अन्त्य त हुनु छ, तर जति अन्त्य समीप आइरहेको छ त्यति उसले नयाँ नयाँ रूपमा आफ्नो अस्त्र शस्त्र प्रयोग गरिरहेको छ, गर्ने पनि छ। फेरि तिम्रो पाउमा झुक्ने छ। पहिला तिमीलाई झुकाउने कोसिस गर्छ, फेरि स्वयं झुक्छ, हैन? पहिला तिमीलाई झुकाउने, तिमीलाई हार खुवाउने कोसिस गर्छ मायाले, हैन? परिस्थितिको रूपमा, बिमारीको रूपमा, निन्दा अपमान आलोचनाको रूपमा, हैन, तिम्रो अगाडि आउँछ, तिमीलाई हार खुवाउने उसले कोसिस गर्छ। तिमी हारेनौ भने ऊ आफै हार खानेछ, झुक्नेछ। केवल यसमा आज बाप दादा एउटै शब्द पटक पटक अन्डरलाइन गराइरहनु भएको छ, बाबा समान बन्नु छ। आफ्नो यस लक्ष्यको स्वमानमा रहेर सम्मान दिनु अर्थात् सम्मान लिनु छ। दिनाले लिनाले मिल्दैन, दिनु अर्थात् लिनु हो। अरूसँग सम्मान खोज्यौ भने तिमीले पाउँदैनौ, तर दियौ भने पाउनेछौ। सम्मान दिनु नै सम्मान लिनु हो। सम्मान दिनु यो यथार्थ होइन, सम्मान दिनु नै लिनु हो। स्वमान बढी कन्सियसको होइन, ब्राह्मण जीवनको स्वमान, श्रेष्ठ आत्माको स्वमान, सम्पन्नताको स्वमान, शरीरको अभिमानको स्वमान होइन, बढी कन्सियसको स्वमान होइन, आत्म अभिमानी अवस्थामा रहेर स्वमान, श्रेष्ठ ब्राह्मण जीवनको स्वमान, श्रेष्ठ आत्माको स्वमान, हैन, सम्पन्नताको स्वमान। एउटा हुन्छ अभिमान, अर्को हुन्छ स्वमान। बाबा भन्नुहुन्छ त्यो पनि आत्माको स्वमान। यसरी स्वमान र सम्मान दिनु, यसरी स्वमान र सम्मान लिनु छैन, बरु दिनु नै लिनु हो। यी दुई कुरामा दृढता राख। तिम्रो दृढतालाई कसैले जतिसुकै हल्लाओस्, दृढतालाई लुज नगर। आफ्नो भित्रको दृढ संकल्प कमजोर हुन नदेऊ। भित्र दरिलो बना। यदि भित्र कमजोर भयो भने बाहिर समस्याले तिमीलाई उल्टो बाटोमा लैजान्छ। जानेर पनि बुझेर पनि गर्छु भन्दा भन्दै पनि यदि तिमी भित्र कमजोर भयौ भने तिमी हार खान्छौ। भित्र बलियो भयो भने विजय प्राप्त गर्न सक्छौ। मजबुत बनाऊ, अचल बना। बाहिर जे जे हुन्छ हुन देऊ, यो खेल हो, खेल सम्झ। खेल सम्झ्यो भने गाह्रो लाग्दैन। जीवन एक खेल हो भनेर सम्झ्यो भने गाह्रो लाग्दैन, हैन? जीवन सङ्घर्ष हो भनेर सम्झ्यो भने त यसै गाह्रो भयो नि। त्यही भएर जस्तो स्मृति त्यस्तै स्थिति। बाबा भन्नुहुन्छ भित्री दृढता कमजोर नहोस्, हैन? तब यो जुन बाप दादासँग प्रतिज्ञा गरेका छौ, 6 महिनाको प्रतिज्ञा त याद छ नि, यो नहेरिरहनु। अहिले त 15 दिन पुरा भएका छन्, 5.5 महिना त बाँकी छ। जब रुह रिहान गर्छौ नि अमृत बेला, रुह रिहान गर्दा बाप दादालाई धेरै राम्रा राम्रा कुरा सुनाउँछौ। आफ्ना कुरा जानेका त छौ होइन? अब दृढतालाई अपनाऊ, उल्टो कुरामा दृढता नराख्नु। फेरि कहीँ बच्चाहरू उल्टो उल्टोमा दृढता राख्छन्, उल्टो नबुझ है। ज्ञानलाई उल्टो बुझ्यो भने त सिद्धि हो। उल्टो हुने बित्तिकै त त्यो उल्टै गयो नि, उल्टो फर्केर गयो नि। उल्टो हिँड्यो भने कता पुग्यो, हैन? ज्ञान पनि उल्टो बुझ्यो भने त त्यो सकिहाल्यो नि। त्यो कहीँ बच्चाहरूले उल्टो कुरामा दरिला हुन्छन् अरे, भित्रदेखि बलिया न बलिया, तर कुरा के छ उल्टो, सकिएन, हैन? क्रोध गर्नु नै छ कसैलाई त मलाई नरिसाएर हुँदै हुन्न भन्दा रहेछ नि।
ती बच्चालाई बाबाले के भन्ने? नरिसाएसम्म त हुँदै हुन्न भन्नेलाई के गर्ने ल भन्नु त, हैन? मलाई दृढ निश्चय छ यस्तो नगर्नु, हैन? किन? आजकल बाप दादाको पासमा रेकर्डमा धेरै जसो क्रोधका भिन्न भिन्न प्रकारका रिपोर्ट आउँछन्। बाबाको अगाडि रिपोर्ट आउँछ, बाबा यो फलानु बच्चा रिसायो, यो फलानु बच्चाले क्रोधमा आएर यस्तो गर्यो, यो फलानु क्रोधमा आएर यस्तो गर्यो भनेर बाबाको अगाडि धेरै रिपोर्ट आउँछ। त्यसैले बाबाले के भन्नुभयो, उल्टो कुरामा दृढता नराख, हैन? महारूपमा कम छ तर अंश रूपमा भिन्न भिन्न प्रकारका क्रोधका रूप धेरै छन्। अब ठुलो ठुलो रिस त छोड्यौ, सानो सानो रिस धेरै छ भन्नुभयो। रिसका क्रोधका भन्ने अलग अलग रूपहरू छन्, साइजहरू छन्। क्रोध त क्रोध हो, तर साइज कसैको ठुलो छ कसैको सानो छ। ठुलो ठुलो छोड्यौ तर सानो सानो छोडेकै छैनौ भन्नुहुन्छ। यसमा क्लास गराउनु, क्रोधका कति रूप छन्। फेरि कसैले भन्दछन् हाम्रो न भाव थियो न भावना थियो, यत्तिकै भनिदिएको। यसमा क्लास गराउनु बाबा, हैन, मैले त्यस्तो सोचेको नि थिइनँ, मैले त्यस्तो चिताएको पनि होइन, यत्तिकै भनिदिएको रे। यत्तिकै भनिदिनु पनि ठिक हो त? सुन्नेलाई त दुःख लागेन? सुन्नेलाई जसलाई तिमीले यत्तिकै मजाक गरेर हाँसो ठट्टा गरेर भनिदियौ बोलिदियौ, हैन, उसको जीवनमा प्रभाव परेन? अनि कसलाई रिटर्न आयो पाप, कसलाई लाग्यो? तिमी आफैलाई। यत्तिकै भनिदिएको भने त्यस्तो यत्तिकै बोलिदिएको मजाक गरेको भन्न सुहाउँछ त? सुहाउँदैन। तिम्रो भित्र छ त्यसैले त बोल्यौ। तर बच्चाहरूले के भन्दछन्, आफ्नो गल्ती लुकाउनको लागि यत्तिकै भनिदिएको भन्छ। टिचरहरू धेरै आएका छौ होइन? होइन, त्यति बेला 1200 टिचरहरू थिए, हैन। 1200ले नै दृढ सङ्कल्प गर्यौ भने भोलि नै परिवर्तन हुन सक्छ। फेरि यति एक्सिडेन्ट हुँदैन, बच्ने छौ सबै। अब बाबा टिचर दिदीबहिनीहरूलाई खास भन्दै हुनुहुन्छ, भोलिदेखि नै तिमी परिवर्तन भयौ भने एक्सिडेन्ट हुँदैन, सुरक्षित रहनेछौ। किनकि विकारहरूले घरिघरि हामीलाई एक्सिडेन्ट गराउँछ नि, हैन। काम विकारमा एक्सिडेन्ट भयो भने त मरिहाल्यो, त्यो अब फेरि उठ्ला नउठ्ला थाहा छैन। अब क्रोधमा एक्सिडेन्ट भयो भने कति दिनसम्म चोट लाग्ने हो, त्यो चोट ठिक हुन कति दिन लाग्ने हो, कहिलेसम्म लाग्ने हो, घाउ कस्तो छ। एक्सिडेन्टमा त जता पनि चोट हुन्छ नि त, शरीरको एक्सिडेन्ट हुँदा नि। अब यो त मन बुद्धिको एक्सिडेन्टको कुरा हो। लोभ मोह अहङ्कारले नि कति दिनसम्म अल्झाउने हो, हैन। भाव भन्नुहुन्छ, हैन, यदि तिमीले आफूलाई परिवर्तन गर्ने दृढ सङ्कल्प गर्यौ भने सुरक्षित रहनेछौ, एक्सिडेन्ट पर्ने छैनौ भन्नुभयो। टिचरहरूले हात उठाऊ, धेरै छन् टिचर अर्थात् निमित्त फाउन्डेसन। यदि फाउन्डेसन पक्का अर्थात् दृढ रह्यो भने वृक्ष त आफै ठिक हुनेछ। आजकल चाहे संसारमा चाहे ब्राह्मण संसारमा हर एकलाई हिम्मत र सच्चा प्यार चाहिन्छ। मतलबको प्यार होइन, स्वार्थको प्यार होइन, एक सच्चा प्यार र अर्को हिम्मत, हैन। मतलबको प्यार त जति पनि छ आज, चाहे दुनियाँमा चाहे ब्राह्मण परिवारमा स्वभाव भन्नुहुन्छ सच्चा प्यार र अर्को हिम्मत। मानौ 95% उसले संस्कारको वशमा भएर परवश भएर तलमाथि गर्यो भने पनि 5% राम्रो गर्यो, फेरि पनि यदि तिमीले उसको 5% विशेषता लिएर पहिला उसमा हिम्मत भर, यो धेरै राम्रो गर्नुभयो, फेरि उसलाई भन बाँकी यो ठिक गर्नुहुनेछ, उसलाई फिल हुँदैन। यदि तिमीले भन्दछौ यो किन गरेको, यस्तो किन गरिन्छ, यो गर्नु हुँदैन, ऊ पहिला नै बिचरा संस्कारको वशमा छ, कमजोर छ, त्यसैले ऊ नर्भस हुन्छ, हैन, प्रगति गर्न सक्दैन। 5%लाई पहिला हिम्मत दिलाऊ, यो कुरा धेरै राम्रो छ तपाईमा, यो तपाईले धेरै राम्रो गर्न सक्नुहुन्छ। फेरि उसको समय र उसको स्वरूपलाई बुझेर कुरा गर्यौ भने ऊ परिवर्तन हुनेछ। बाबा भन्नुहुन्छ पहिला हिम्मत देऊ अनि उसलाई सम्झाऊ, हैन? हिम्मत पहिला दियौ भने ऊ सायद परिवर्तन हुन सक्नेछ। हिम्मत देऊ। पर्व सातमा हिम्मत हुँदैन। बाबाले तिमीलाई कसरी परिवर्तन गर्नुभयो, तिम्रो हैन कमी सुनाउनु भयो, तिमी विकारी हौ, तिमी गन्दा हौ भन्नुभयो, तिमीलाई स्मृति दिलाउनु भयो, तिमी आत्मा हौ र यस श्रेष्ठ स्मृतिद्वारा तिमीमा सामर्थ्य आयो, परिवर्तन गर्यौ। यसरी हिम्मत दिएर स्मृति दिलाऊ। बाबाले हामीलाई हरेक दिन मिठे बच्चे, प्यारे बच्चे, तिमी श्रेष्ठ आत्मा, देव आत्मा, पूज्य आत्मा भन्दै याद दिलाउनु भयो नि। र हाम्रा कति धेरै अवगुणहरूलाई परिवर्तन गराउनु भयो। बाबाले पहिला हाम्रो आत्माको हैन सम्मान दिनुहुन्छ अनि फेरि सम्झाउनुहुन्छ कि तिमी भित्र यति अशुद्धि छ, अब यो पनि निस्कियो भने झन् राम्रो हुन्छ भन्दै सम्झाउनुहुन्छ नि। त्यसरी नै शिव बाबा भन्नुहुन्छ तिमीले पनि उनीहरूलाई हिम्मत देऊ अनि सम्झाऊ। स्मृतिले सामर्थ्य स्वतः नै दिलाउँदछ, बुझ्यौ? त्यसो भए अब समान बन्नेछौ होइन? केवल एक शब्द याद गर, फलो फादर मदर, जे बाबाले गर्नुभयो त्यो गर्नु छ, बस कदममा कदम राख्नु छ अनि समान बन्न सहज अनुभव हुन्छ। शिव बाबा फेरि याद दिलाउनुहुन्छ, बच्चे धेरै नसोच, धेरै प्लानिङ नगर, बाबा मम्मालाई हेर, उहाँहरूले जसरी जसरी अगाडि बढ्नुभयो त्यसै त्यसै तिमी पनि गर, तिमीलाई सजिलो अनुभव हुनेछ। बाबाको जीवनीलाई याद गर, हैन? बाबाको चित्र हेर्नुको साथसाथै बाबाको चरित्रलाई पनि हेर। त्यही भएर हर ब्राह्मण बच्चाहरूले आफूलाई अगाडि बढाउनको लागि ब्रह्मा बाबाको हैन जीवनीलाई राम्रोसँग पढ्नुपर्छ। बाबा जब हैन ब्रह्मा बन्नुभयो, जब शिव बाबाको प्रवेशता भयो, यज्ञको सुरुवात भयो, तब बाबाले कसरी कसरी ती सबै परिस्थितिहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्नुभयो भनेर हामीलाई थाहा हुनुपर्छ। तब त हामीले नि गर्न सक्छौँ, हिम्मत बढ्छ। त्यसैले आज बाबा सम्झाउनुहुन्छ हैन, धेरै नसोच, बस पाइलामाथि पाइला राख, अगाडि बढ, तिमीलाई सजिलो हुनेछ। ड्रामाले सानो सानो खेल देखाइरहन्छ, आश्चर्यको मात्रा लगाउँदैनौ। अब ड्रामाले खेल त देखाउँछ, अनौठो अनौठो लाग्ने हैन हामीले देख्छौँ, तर बाबा भन्नुहुन्छ अनौठो नमान, ड्रामाको खेल हो। हरेक आत्माको आफ्नो आफ्नो हिसाब छ, कर्मको हिसाब छ। त्यसैले जे जे देख्दाखेरि पनि भित्र क्वेसनले तिमीलाई नअल्झाओस्, बस सिधा हेर, दायाँ बायाँ टेढो मेढो हेर्न थाल्यो भने अप्ठ्यारो हुन्छ। सिधा कसलाई हेर? शिव बाबालाई हेर, ब्रह्मा बाबालाई हेर, मम्मालाई हेर, पछिल्ला दिनहरूमा बाबा भन्नुहुन्छ दादीजीहरूलाई हेर, हैन, उहाँहरूको जीवनलाई हेर र अगाडि बढ। अनेक बच्चाहरूलाई कार्ड पत्र दिलका गीत बाप दादाको पासमा आइपुगेका छन्। सबैले भन्दछन् मेरो पनि याद दिनु, मेरो पनि याद दिनु। बाबाले पनि भन्नुहुन्छ मेरो पनि याद प्यार दिनु। अब सबै बच्चाहरूले हैन बाबालाई मेरो याद दिनु भन्दै कसैले कार्ड पठाए, कसैले पत्र पठाए, हैन, कसैले मनले भने, कसैले लेखेरै पठाए। अब बाबाले भन्नुहुन्छ जो जोले मलाई सम्झ्यौ मैले पनि तिमी सबैलाई सम्झिरहेको छु। याद त बाबाले पनि गर्नुहुन्छ, बच्चाहरूले पनि गर्छन्, किनकि यस सानो संसारमा छन् नै बाप दादा र बच्चाहरू। यो हाम्रो सानो संसारमा को छ त? बाबा हुनुहुन्छ अनि बच्चा छ, योभन्दा अरू कोही छ? हैन? एक बाबा हुनुहुन्छ अनि बाँकी हामी सबै बच्चाहरू छौँ। हामीले बाबालाई याद गर्छौँ, बाबाले पनि हामी बच्चालाई सम्झिनुहुन्छ, सम्हाल्नुहुन्छ। हाम्रो मन बुद्धि यताउता भड्किन लाग्यो भने मुरलीमा कति राम्रोसँग सम्झाउनुहुन्छ, हैन? हामीलाई भित्रबाट हिम्मत दिनुहुन्छ, सहयोग दिनुहुन्छ, याद गर्नुहुन्छ। अमृत बेलादेखि बेलुकासम्म बाबाले हाम्रो जीवनलाई हैन श्रेष्ठ बनाउन श्रीमत दिनुहुन्छ। सम्हालेको होइन त? हिजो केही गल्ती गरेको भए आज सम्झाउनुहुन्छ, सम्हालेको होइन त?
हो कि होइन? अनि हरेक दिन सम्झाउनुहुन्छ, फेरि एक दिन पनि छोड्नुहुन्न। अब बाबाले सम्झाउनुहुन्छ, पढाउनुहुन्छ, पढ्न नआउनेलाई त बाबाले के गर्ने, तर पढ्न आइरहने बच्चाहरूलाई त बाबा हर दिन सम्झाउनुहुन्छ। अब यो सानो संसारमा बाबा हुनुहुन्छ अनि हामी बच्चाहरू छौँ। हामीले बाबालाई सम्झिन्छौँ, बाबा हामीलाई सम्झिनुहुन्छ, हैन? बाँकी विस्तार छँदै छैन भने को याद आउँछ? बच्चाहरूलाई बाबा र बाबालाई बच्चाहरू। देश विदेशका बच्चाहरूलाई बाप दादाले पनि धेरै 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 याद प्यार दिनुहुन्छ। जहाँ जहाँ तिम्रो शरीर भए तापनि तिमीले मलाई याद गर्यौ त मैले पनि तिमीलाई याद प्यार धेरैभन्दा धेरै दिन्छु भन्नुहुन्छ। अच्छा, चारैतिरका ब्राह्मण संसारका विशेष आत्माहरूलाई सदा दृढताद्वारा सफलता प्राप्त गर्ने सफलताका सिताराहरूलाई सदा स्वयंलाई सम्पन्न बनाएर आत्माहरूको पुकारलाई पूर्ण गर्ने सम्पन्न आत्माहरूलाई सदा निर्बललाई परवशलाई आफ्नो हिम्मतको वरदानद्वारा हिम्मत दिलाउने बाबाको मद्दतका पात्र आत्माहरूलाई सदा विश्व परिवर्तक बनेर सो परिवर्तनद्वारा माया, प्रकृति र कमजोर आत्माहरूलाई परिवर्तन गर्ने परिवर्तक आत्माहरूलाई बाप दादाको चारैतिरका सानो संसारका सर्व आत्माहरूलाई सन्मुख आएका श्रेष्ठ आत्माहरूलाई अरब खरब गुणा याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ साइलेन्सको साधनद्वारा मायालाई टाढैबाट पहिचान गरेर, साइलेन्सको साधनद्वारा मायालाई टाढैबाट पहिचान गरेर भगाउने मायाजीत बाबा। विस्तारमा छ, माया त लास्ट घडीसम्म आउँछ, तर मायाको काम हो आउनु र तिम्रो काम हो टाढैबाट भगाउनु। मायाले हामीलाई अन्तसम्म हैन आक्रमण गरिरहन्छ। तिम्रो काम हो उसलाई टाढैबाट चिनेर भगाउनु। माया आओस् अनि तिमीलाई हल्लाओस् अनि फेरि तिमीले उसलाई भगाउने, यो पनि समय व्यर्थ भयो। माया आइसक्यो, हाम्रो मन कमजोर बनाइसक्यो, कति त कर्म पनि उल्टो गराइसक्यो, अनि बल्ल चिन्यो ओहो माया आयो भने बल्ल चिन्यो। अब त्यसलाई फेरि मेहनत गरेर भगायो, समय खेर गएन त, गइ गएन, गयो, समय त खेर गयो नि त, हैन। त्यसैले साइलेन्सको साधनद्वारा तिमीले टाढैबाट पहिचान गर, एकदम शान्त रहने अभ्यास गर, मनलाई एकदम शान्त राख्ने, शिव बाबालाई भित्र दिलदेखि याद गर्ने अभ्यासले हामीले टाढैबाट मायालाई चिन्न सक्छौँ अनि त्यसलाई जित्न सक्छौँ। यदि त्यो अभ्यास भएन भने ऊ आउँछ, हामीसँग लड्छ, हैन, दुःख दिन्छ, अनि बल्ल हामीले चिनेर त्यसलाई भगाउन खोज्दा त समय गयो। कोही बच्चा त हार खान्छ, हार खाएकोले त झन् अब उठेर गर्न सक्ने हो कि होइन, हैन। त्यसै आउनुभन्दा पहिला नै तिमीले हैन सुरक्षित रह, चिन्न सक। यो माया हो, उसलाई नजिक आउन नदेऊ। यदि सोच्दछौ के गरौँ, कसरी गरौँ, अहिले त पुरुषार्थी हुँ, यो पनि मायाको सत्कार गर्छौ, फेरि हैरान हुन्छौ, हैन। म गर्दैछु नि त, गर्दै जाने हो, म त पुरुषार्थी छु, भर्खरै कसरी हुन्छ त, हैन, सबैजना यसरी नै त चलेका छन् नि भन्नु नै मायालाई आऊ आऊ भन्नु हो, बुझ्नु? ए माया आऊ मलाई सताऊ भन्नु रहेछ कि म सक्दिनँ, कसरी गर्ने होला, के गर्ने होला, सबै उस्तै उस्तै त छन् नि, यसरी नै त चल्ने हो नि, म एक्लै भर्खरै कहाँ बन्द छु त भन्नु नै के हो त, मायालाई आऊ आऊ भनेर बोलाउनु हो। मनले त्यस्ता सङ्कल्प गर्छन् गर्दैनन्?
गर्छन् गर्दैनन्? गर्छन् भनेपछि त बोलाएको भयो। अब बोलाएपछि आउँदैन त, नबोलाए त आउने, बोलाएपछि त झन् छिटो आउँछ नि, हैन त? यो पनि मायाको सत्कार गर्छौ, फेरि हैरान हुन्छौ। त्यसैले टाढैबाट चिनेर भगाइदियौ भने माया जित भन्छौ। तिमी आफै बोलाउँछौ, माया आउँछ। तिम्रो मनमा कमजोर विचार जन्मिनु नै मायालाई बोलाउनु हो। तिमीले बोलाउँछौ, ऊ आउँछ, हैरान हुन्छौ, दिक्क हुन्छौ, फेरि बाबालाई भन्छौ, अनि बल्ल बल्ल त्यसलाई भगाउँछौ, अनि थाक्छौ भनेर, हैन? गाह्रो रहेछ भन्दै के गर्छौ? थाक्छ। लडेको लडे गरेपछि थाक्यो अनि गाह्रो हुने भएन त, हैन? त्यसैले बाबा भन्नुहुन्छ चिन, बुझ, हैन? माया भनेको के हो यसलाई अझै राम्रोसँग चिन, कसरी आउँछ त्यसलाई राम्रोसँग जान, अनि टाढैबाट भगाऊ भन्नुहुन्छ। स्लोगन, श्रेष्ठ भाग्यका रेखाहरूलाई इमर्ज गर्यौ भने, श्रेष्ठ भाग्यका रेखाहरूलाई इमर्ज गर्यौ भने पुराना संस्कारका रेखाहरू मर्ज भएर जान्छन्। पुराना पुराना आदतहरू हराउँछन्, तर नयाँ भाग्यका रेखाहरूलाई तिमीले बनाउनु पर्छ, इमर्ज गर्नुपर्छ। पुरानो कर्मको हिसाब, पुराना संस्कार हराउँदै हराउँदै जानेछन्। मुख्य पोइन्टमा थियो, बाबा समान बन्नको लागि दुई कुरामा दृढता राख, स्वमानमा रहनु छ र सबैलाई सम्मान दिनु छ। दिनु नै लिनु हो, जति दिन्छौ त्यति तिमीलाई आफै मिल्छ भन्दै आज बाबा सम्झाउनुहुन्छ। अच्छा, ओम शान्ति।